सौता मेरी बहिनी। कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। हो कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी बहिनी मनमै छौ जहिले नि। सौता मेरी बहिनी, सौता मेरी बहिनी।
खै ठुलो बा, के आइलाग्यो यस्तो? म त केही सोच्नै सक्दिनँ। आमाले हामीमाथि किन यस्तो व्यवहार गर्नुभएको भनेर। के गल्ती गरेका थियौँ र यति साह्रो खेदो गर्नुभएको? हुँदा हुँदा मेरो पेटको बच्चा पनि मारिदिनु भयो। अब आमाले रिस डाह नै गर्नुभएको भनौँ भने कहिलेकाहीँ माया पनि देखाइरहनु भएको छ। अब रिस डाह नै गर्ने भए माया किन देखाउनु? माया गर्ने भएको भए रिस डाह किन गर्नु?
बस कस्तो कुरा गरे के दिदी तैँले? अचम्म लाग्छ तेरो कुरा सुन्दा पनि। अब सधैँ लडाइँ झगडा गर्यो अनि बाजाबाज गर्यो भने त यिनीहरूले बुझ्छन् हामीले घरबाट निकाल्न थालेको भन्ने, अनि आफ्नो मेसो गर्छन्, सतर्क हुन्छन् भनेर यसो कहिलेकाहीँ माया गरेर जस्तो देखाएको हो क्या। त्यो देखावटी माया अझैसम्म नि किन त्यसो गर्नुभयो होला, कि माया मात्रै गर्नु कि रिस मात्रै गर्नु रे, बुझ्नु पर्दैन यस्ता कुरा। माया मात्रै गरेर पनि माया त गर्ने सन्तानै होइन यिनीहरूको, अब त्यस्तै त्यस्तै छन् होइन। अब देखिहाल्यो कति माया गर्ने रहेछन् भने त रिस बेला बेला माया मिसाएको कारण चाहिँ यो है ठुलो बा।
हो त नि बुहारी।
अनि त कसैले यस्तो माया देखायो भने हुरुक्कै हुने, अनि एकछिन कसैले गाली गर्यो रिसायो भने चाहिँ पर बस्ने बनी सुधार के, कस्तो माया कस्तो गाली अनि कस्तो रिसो भन्ने कुरा बुझ्न सिक मैले जसरी। अह अब भन्न त के भन्ने दिदी, कुरा जति गरे त्यति लामो लामो ठुलो ठुलो हुन्छ। यिनकी आमा, यिनका मामा, यिनका उतातिरका शाखा सन्तान, उता के मामाघरतिरका शाखा सन्तानको कुरा गरिसाध्य छैन। यिनीहरूको त मायामा पनि विष मिसिएको हुन्छ, सतर्क हुनुपर्छ।
बिचरा समीरजी, उहाँले मलाई बचाएर यहाँसम्म त ल्याउनु भयो, तर उहाँ किन आउनु भएन? पुलिस लिएर आउँछु भन्नुहुन्थ्यो, बाटोमा छु भन्नुहुन्थ्यो, आउँदा पनि आउनु भएन।
त्यही त हो दिदी, तँलाई त्यत्रो ठुलो सहयोग गर्ने सर, तँलाई 4-5 महिना आफ्नो घरमा मजाले राखेर तेरो त्यस्तो राम्रोसँग उपचार गराएर यस्तो मजाले घर ल्याएर छोड्ने सरलाई एक गिलास पानी पनि दिन पाइयो। बिचरा त्यत्रो सहयोग गर्नुभयो, पानी पनि नखाइकन फर्केर जानुभयो। यसरी त हुन्न भाइ, पाप लाग्छ, भारा लाग्छ। ठुलो बा, ए बुढा, एक दिन समीर सरलाई बोलाएर मजाले खानासाना पकाएर खुवाऊँ, राम्रोसँग धन्यवाद पनि भनौँ होइन, अनि उहाँहरूको परिवारको बारेमा अब बुझौँ होइन। यसो बोल्ने बाटो त हुन्छ नि, एउटा के हो सम्बन्ध भनेको रगतकै हुनुपर्छ भन्ने छैन कि यी रगतकै सम्बन्ध भए पनि तिम्रो आमा अब यस्तो यस्तो हुन्छ, भावनाको सम्बन्ध ठुलो हुँदो रहेछ भन्ने कुरा उहाँ समीर सरले प्रष्ट पारिदिनु भयो कि। त्यही भएर हामीले त्यति त बन्छ नि त, एक दिन ल्याएर बोलाउने खुवाउने, अब मिठो मसिनो जे जस्तो हुन्छ होइन, मिठै खुवाउनुपर्छ भन्ने छैन, सँगै खाना पाए हुन्थ्यो है। त्यो बोलाउन है बुढा।
सुन्नुहोस् न हजुर, अन्तले ठिक भन्दैछ। एक दिन समीरजीलाई यहाँ बस्ने गरेर बोलाएर मजाले खाना खुवाएर पठाए हुँदैन र?
हुन्छ, एक दिन त बोलाएर खाना खुवाएर पठाउनै पर्यो नि। म त आमाले तिमी जस्तै एउटै अनुहार मिल्ने केटी कहाँबाट कसरी खोजेर ल्याइन् भनेर अचम्मित परेको छु।
खोइ कहाँबाट कसरी खोजेर ल्याइन् त्यो त मलाई थाहा भएन, तर एउटा कुरो थाहा छ अमर, तेरो बाउ सहर जाँदाखेरि बससम्म छोड्न त म पनि गएको थिएँ, थाहा छ होइन त? त्यतिखेर तिम्रो सासूले धोती मगाएकी थिइन्।
अँ ठुला बा, थाहा छ मलाई, ससुरा बाबा सहर जाने बेला हजुरले गाडी चढाउनु जानुभएको थियो नि त, अनि त्यति बेला सासु आमाले धोती लिएर आइदेऊ भनेर पठाइदिएको रहेछ नि त हजुरलाई, अनि हजुरले पनि बोकेर आउनुभएको रहेछ। हो त्यो धोती दिल्ला र मलाई एउटा दुइटा धोती दिएकी थिइन्, अनि लायौँ हामीले। ए त्यति बेला त के नै माया गरेँ नि, ओहो मै मलाई छोरीलाई जस्तै गरेर दिएकी थिइन्। अनि के त हामी पनि बाँकी राखेको छौँ र है दिदी, हामीले पनि भोलिपल्ट सासु बुढा अहिले लगाएको धोती किनेर दिएको त हो नि उपहार है दिदी।
कुरो त्यति मात्रै होइन नि त,
अनि के हो त भन्नु नि छिटो।
त्यतिखेर तिम्री सासूले एउटै खाले धोती तिनवटा मगाएकी थिइन्।
तिनटा किन?
किन भन्ने त मलाई पनि लागेको थियो। पछि मैले यसो सोचेँ, सासू बुहारी सबैले एउटै लाउने होला भन्ने ठाने के मैले। तर कुरो त यस्तो रहेछ, एउटा धोती त त्यो डेनी हो कि सेनी भन्ने थियो नि, त्यसलाई दिनु पो रहेछ नि बुहारी। आज प्रष्ट भयो कुरो।
बस भनेपछि यति ठुलो योजना त्यो बेलादेखिको। राम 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 राम। हेर सपनामा पनि सोच्न नसक्ने कुरा। यता हामी दुई बहिनीलाई एउटै साडी दिनु, अनि त्यस्तै साडी त्यो केटीलाई पनि दिनु। यता मेरो दिदीको टाउको ट्याम्म फुटाएर बिहोस बनाएर दिदीलाई गायब बनाउनु, अनि उताबाट त्यो केटीलाई ट्याक्क घर लिएर आउनु, अनि यो सब योजना खेल्नु, दिदी बहिनीको बिचमा फाटो ल्याउनु। भगवान, सोच त डेन्जर डेन्जर। भगवान बचाऊ, यस्ता मान्छेसँग बचाऊ, नजिकै नपार।
यी सब कुरा छोडिदेऊ बुहारी, खाना पकाएर सेलाइसक्यो, अब खाना खाने होइन भने।
ल ल दिदी, रात छिपिसक्यो, खाना खाम अब।
हुन्छ ठुलो बा, त्यसो भए खाना पस्क्यौँ।
ल पस्को पस्को सेलाइसक्यो।
म हाल्दै घिरामला तरकारी त अलि मनपर्छ मलाई, मलाई बेसी हाल्दै। कति धेरै हाल्ने के त, तँलाई र मलाई चाहिएन।
खा न खा,
अझै अझै हाल्दै बाबु राख राख त्यति तँलाई राख। दिन्छु ल बुढा खाऊ, मजाले खाऊ। अब दाल थप यहाँ।
अमर के सोच्या, खाना चिसो हुन्छ पसिसकेको छ, खान थाल न।
खान्छु ठुल्बा,
बुहारी तिमीलाई पनि पस्क, खान थाल, किन पसिरहने?
अनि के झोक्राएर बसेको है बुढा तिमी? भात त्यसै पनि चिसो भइसक्यो, खाऊ न गुवाम गुवाम, आमाको पिर लाग्यो। भात खाऊ, अलिकति खा तैँले पनि।
एकछिनमा खान्छु, तिमीले खाऊ न।
एकछिनमा खान्छस्? ल दिदीले एकछिनमा खान्छ, तिमी चाहिँ खाइहाल, गम गम खाऊ। त्यो दाल सेलाइसक्यो, कस्तो कचङ कचङ त्यो खेलाएर बसेको क्या, अलिक मजाले खाऊ न है बुढा।
खान्छु कि अन्त खान्छु।
अब यसलाई पनि खा भनेको त्यत्तिकै बसेछ।
तँ खा न, कति कराइरहेको खाइरहनु भएको छ, तँ पनि खा।
म त खाइ त रहेको छु नि, मलाई भन्नुपर्छ खा भन्नु। ल खाऊ गम गम खाऊ,
ठुलो बा केही राखौँ?
होइन सबै ठिक छ बुहारी, मलाई अहिले पुग्छ, तिमी खान थाल न।
खै बाले, मलाई त विश्वास लागेन तिम्रो कुरा।
कस्तो विश्वास नगरेको बिना तिमीले? ल हेर त, पहिला म कसरी हिँड्थेँ, अहिले म कसरी हिँडेको छु। विश्वास गर्न र मेरो, सुध्रिसकेँ क्या अहिले म।
खोइ मलाई त विश्वासै लागेको छैन।
ल कस्तो विश्वास नगरेको भने हेर्दा थाहा हुँदैन।
ल ठिक छ, जाँड रक्सी छोड्यो भन्दा खुसी लाग्यो। जाँड रक्सी भन्ने चिज खाने नै होइन। यसले हाम्रो शरीरलाई असर त गर्छ गर्छ, समाजले हेर्ने दृष्टिकोण पनि नराम्रो हुन्छ।
समाजले हेर्ने दृष्टिकोण त फरक पर्ने नै छ। तिमी हेर्दै जाऊ न, अब म व्यावसायिक पनि बन्दैछु।
आहा, तिमी व्यवसायी बन्छु भन्दा धेरै खुसी लाग्यो। तिमी छिट्टै व्यवसायी भएको हेर्ने ठुलो धोको छ मेरो।
अँ, तिमी प्रतीक्षा गर न, जो जोले यो गाउँले मलाई हेपेर बोल्छन् नि, त्यही गाउँले मलाई नमस्कार गर्नेछन् एक दिन।
ल ल, त्यो दिन छिट्टै आओस्।
आउँछ आउँछ, तिमीले पनि नमस्कार गर्नु है त्यति बेला मलाई। ल बिना, अहिले म लाग्छु है, फेरि हामी दुईजना यहाँ बसेको गाउँले देख्यो भने नराम्रो सोच्ला नि। ल पछि भेट्दै गरौँला नि।
बुहारी पछि खान्छु त भनिहाल्यो, मलाई त सबै चिज पुग्यो, सायद मलाई नै पुग्यो होला, तिमी पस्क खान थाल।
खा खा। के गरेको त बस्दिनँ। ल बिहा लगाएर के गरेको यो?
मलाई खान मन छैन कि अन्त
हेर्छ बुढा, तिमीले पिर मागेको देखेर उसले पनि भात खाएन।
अन्त मुखमा पूजा हाल्न कसरी कराएको?
यसरी।
खाइहाल्छ नि।
बुहारी उनीहरूलाई सम्झेर पिर नल्याऊ, उनीहरूले हामीलाई खानु खोज्दा उनीहरूलाई केही भएन। अब तिमी चाहिँ उनीहरूलाई सम्झेर पिर लिएर नखाएर झोकेर यति खाना के हाल, हाल न, खाऊ गम गम।
खान्छु ठुलो बा बिस्तारै।
ल मलाई त पुग्यो, म चाहिँ उठेँ अमर।
ल भन्, तँ जेल त जान्छस् जान्छस्, शारीरिक यातना खाएर जान्छस् कि शारीरिक यातना नखाइकन जान्छस्? सत्य सत्य कुरा भन्।
सर, मैले सत्य कुरा भनिसकेँ त, कतिचोटि भनौँ एउटै कुरा। यसमा मेरो केही गल्ती छैन इन्सपेक्टर साहब, यो सबै त्यही मेरो दिदीले गरेकी हो, यसमा मेरो कुनै गल्ती नै छैन। यो सब गर्ने गराउने त्यही मेरी दिदी हो।
फेरि झुट कुरा बोलिस्, तेरो यसमा हात छैन?
यसमा मेरो हात अलिकति मात्र छ सर। अमृता बुहारी जस्तो अनुहार मिलेको एउटा केटी छ भनेर भने मैले, त्यसो भए लिएर आयो भनेर भने मैले लिएर आइदिएको मात्र हो। त्यसपछि तिमीले जग्गा जग्गा के के दिन्छु भनेर के के काम गराइ मलाई थाहा छैन। अरू
किन छोटो छोटो कुरा गर्दैछस् त? घटना कहाँदेखि भयो, कहिलेदेखि भयो, यसको योजनाकार को को हो, सत्य सत्य भन।
सबै भन्छु म, यसमा मेरो कुनै दोष छैन। त्यो घरको दुईटै दिदी बहिनीलाई मार्ने योजना त्यो मेरो दिदीकै हो।
अशोक साहब, सबै विवरण टिप्नुहोस्।
त्यो घरको दुईटै दिदी बहिनीलाई मार्ने योजना मेरै दिदीको हो। मलाई पहिला दिदीले यो अमृतालाई मारो, अमृताको पेटको बच्चा पनि मार्नुपर्छ, यसलाई पनि मार्नुपर्छ भनी मैले त्यो केटाहरू मिलाइदिएको मात्र हो। त्यसपछि अमृतालाई मार्यो मारेन मलाई केही थाहा छैन।
अनि त्यो केटाहरू कहाँ छन्?
तिनीहरू पनि जेलमै थुनिएका छन् भन्ने मैले सुनेको मात्र हो, मलाई यसबारे केही थाहा छैन। दिदीले पैसा दिन्छु भने त्यो पनि तिनीहरूलाई मैले दिन सकेको छैन, दिदीले मलाई दिएकी पनि छैन। सत्य तथ्य कुरो सबै यही नै हो सर। अब यो कुरा बाहेक अरू मसँग केही पनि छैन।
त आफू बच्नलाई चाहिँ दिदीलाई दोष ला त होइन नि।
होइन, सबै योजना त्यही मेरै दिदीको हो।
अशोक साहब टिप्नु भयो?
Yes sir.
ल हिँड्नुहोस् जाउँ। राम्रोसँग निगरानी राख्ने नि।
दिदीले कस्तो ठाउँमा ल्याएर फसायो मलाई।
अन्त भएन?
भयो कि भन्नु त, तर यो हेर जति सोरे पनि बालुवा निक्लेको निक्लेको भनेको।
हेर हेर यसको ढङ्ग, त झाडुले गर्नुपर्ने ठाउँमा कुचोले गरेर हुन्छ त? धुल्लै धुलो बनाएको छ। अलि बिस्तारै गर। आइज चिया खान,
चिया खाने ए बोडाएर भ्याएर खाम कि त्यसै लौला
सबै धुलो धुलो हुन्छ नि त।
ठिकै हो। हेर्दै हेर कति मिठो बनाइदियो, रङ कडा अनि चिनी कम होइन।
खाँदै नखाइकन मिठो लागिसक्यो
थाहा नि त तेरो हातले पकाएको नखाएको हो र भनेको। खाए
होइन? एकछिन पोख्न।
होइन, पकाएर खान्छु,
कस्तो छ चिया?
तँ जस्तै मिठो छ।
अन्त घर कस्तो सुन्ने भएको छ है?
अँ सुन्ने छ तर शान्ति अनि आनन्द छ। हिजो अस्ति कच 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 गर्ने त्यो सासु बुढी अनि त्यो बौला जस्तो त्यो सुँगुरको अनुहार परेको बेहोरा नपरेको कंसे मामा, राम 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 राम, अहिले त स्वर्गमा बसे जस्तो महसुस भएको दिदी मलाई त, आनन्दै छ।
अन्त त सही थिइस्, म गलत।
ल के भने कि तैँले? तँ सही थिइस् म गलत रे। चियाको कुराहरू कि?
चियाको कुरा गरेको होइन बहिनी, तैँले सधैँ भन्ने गर्थिस् नि, सासु आमा यस्तो छन् उस्तो छन्, अलिकति होस गर, अलि बाठियो भनेर। मैले त्यो बेलामा भनेको टेरिनँ, आज आएर आफ्नो सन्तान गुमाउनु पर्यो। त्यतिखेर तैँले भनेको कुरा मानेको भए, आफूमा परिवर्तन ल्याएको भए सायद आज सबै कुरा राम्रो हुन्थ्यो। सासु आमाको त्यो राक्षसपनले हाम्रो सन्तानै खाइदिए। तँलाई थाहा छ अन्त मैले कस्तो सोचेको थिएँ, छोरा होस् या छोरी, म आमा त सानी आमा।
त आमा बन्ने दिन छिट्टै आउँदैछ। त आमा, म सानी आमा, अनि हाम्रो पुन्टे।
के गरेको? मैले के गरेको? मार्न खोजेको मेरो बच्चालाई? कस्तो हुन्थ्यो होला हाम्रो जिन्दगी, कति खुसी हुन्थ्यौँ होला हामी। सबै सपना चकनाचुर भयो। कति अभागी रहेछौँ नि, आफ्नै आमाको हातबाट आफ्नो कोखको बच्चा गुमाउनु पर्यो। योभन्दा अभागी एउटा नारीलाई के हुन सक्छ?
दिदी, बारम्बार त्यही एउटा कुरा सम्झेर यसरी भक्कानिएर नरुन। आफ्नो मनलाई दह्रो बना, त फर्केर आइस, यसैमा चित्त बुझा।
कसरी चित्त बुझाउँ बहिनी भन्न? कति भुल्ने कोसिस गर्छु तर सक्दिनँ। यो बच्चाको ठाउँमा मेरै कालाको भए भने त हुन्थ्यो नि।
मैले कसरी चिन्न सकिनँ, त्यो मेरी दिदी होइन। मेरो दिदीले यस्तो कठोर शब्द, यस्तो नचाहिने शब्द बोल्न सक्दिने भनेर।
के बोलेकी थिए र त्यसले, जसको कारणले त यति धेरै मन दुखाइरहेछस्?
भन्न त के के भनी भनी, त मेरो नजिक नआइज, मसँग नसुत, अलग बस, अनुहारै नदेखा, यो बच्चा तेरो कि मेरो, तैँले मेरो बच्चा मार्न लाग्यो कि भनेर यस्ता शब्दले धेरै पटक हानी दिदी। भयो दिदी भयो, धेरै नरो। भाग्यमा यस्तै लेखेको रहेछ। भाग्यमा लेखेको कुरा टरेर टर्दैन। त्यसैले आफ्नो मनलाई सम्हाल दिदी।
सम्हाल्ने कोसिस त धेरै गरेँ नि बहिनी, तर आफ्नो पहिलो सन्तान छोरा थियो कि छोरी, यो काखमा एकचोटि खेलाउन पाएको भए, त्यसको अनुहार हेर्न पाएको भए मन त बुझ्थ्यो नि। म अभागी, त्यो हक मैले पाइनँ। के पाप गरेको थिएँ र मैले?
ए कोपिला, टाढै हिँडे कि?
म त काममा जान लागेँ नि काकी। साँच्ची काकी, अस्ति अमर दाईको घरमा नक्कली भाउजू, मामा आमा के पुलिसले लगे के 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 भन्दै थिए, साँच्ची के भएको हजुरलाई थाहा छ?
के को नथाहा हुनु, तिनीहरूको घरको रमिता देखेर आउने आँखा यही हो।
ल तेरो यो घटनामा को को सामेल छ?
कोही पनि छैन हजुर, गजे भाइ एउटा मात्रै भयो।
भाइले गर्दाखेरि मैले यस्तो गरेको हो। म त आफ्नो बुहारीलाई कति माया गर्थेँ, त्यो भाइले नै हो त्यो जेठी बुहारी जस्तो अनुहार गरेको केटी छ म ल्याइदिन्छु, यो बुहारी दुइटालाई बाहिर निकाल्नुपर्छ के मारिदिनुपर्छ भनेर त्यो भाइले भनेको। हजुर मैले त्यस्तो गरेको होइन, मैले त बुहारीलाई कति माया गर्थेँ, बुहारीको छोराको सन्तान भयो भने नाति नातिनी खेलाउला भनेर कति रहर लाग्थ्यो मलाई। मैले त्यस्तो गरेको होइन हजुर, सबै भाइले सिकाएर गरेको हो।
त्यो गङ्गा कहाँसम्म कि पापिनी अमृता जस्तै अनुहार गरे कहाँबाट लिएरै कैयौँ महिनादेखि उनीहरूले खेल खेलिरहेछन् त्यो गङ्गा अनि त्यसको भाइ गजे। खोइ कसरी के गरेर भण्डाफोर भयो। अनिताले त सिस्नै सिस्नाले कुटी अनि पुलिस आएर लग्यो। अनि यति कुरा पनि गाउँठाउँमा बसेर तिमीलाई कस्तो थाहा नभएको?
नै काकी, मलाई त कहाँ थाहा हुनु, म त काममा थिएँ, मैले त यसो गाई हल्ला मात्र सुनेको हो नि काकी। अनि काकी, त्यो अमर दाईको मामा अनि त्यो आमालाई केही दिन राखेर मात्र छोडिदिइहाल्छन् कि सधैँभरिको लागि हो?
कति नाटक गर्छस् के, कति नाटक? जे हो सत्य सत्य भन्।
मार्छु कि के हो भन्दै भन्ने सधैँ सधैँ कुरा के भन्नु हजुर, भन्नु पनि हो, म भन्छु भन्छु सबै कुरा भन्छु। मलाई पहिलो कुरो त बुहारी दुइटा एकैचोटि घरभित्रको मलाई मनै परेको थिएन, छोराले ल्याइहाल्यो भइहाल्यो नि त भनेर भित्रै चुप लाएर बसेको थिएँ। अनि पछि पछि भएपछि त बुहारीले चिया पकाएर नदिने, भात पकाएर नदिने, उनीहरू मात्रै खाने, काममा दलेको दलेको लाउने, घाँस काट्न लाउने, बारी खन्नु लाउने, मल बोक्न लाउने, भातै खानु नदिने। अनि मैले बुहारीहरू मार्छु मात्रै भनेको हो, खोजेको हो, तर मारेको त थिएन मैले।
ए, तेरो भाइले जे जे भनिरहेछ त्यसको विपरीत तैँले बोलिरहेछस्। तैँले मलाई यदि सत्य कुरा भन्ने हो भने म तँलाई यहाँबाट 1-2 महिनामै निकाल्छु, नभन्ने भए चाहिँ जेलमै सडेर बस।
मलाई यहाँबाट निकाल्नुहुन्छ सर?
निकाल्छु।
त्यसो भए त सबै खेल मेरै हो, त्यो बुहारी मार्ने षड्यन्त्र नि सबै मेरै हो। मैले नि मान्छे लगाएर मार्नु लगाएको हो। अनि त्यो गजे भाइलाई मान्छे लिएर आइज भनेर मान्छे खोज्नु लगाउने सबै मै हो। अब त 1-2 महिनामा त मलाई छोडिदिनुहुन्छ नि है सर यहाँबाट?
के को छोड्नु? अमृता पेटमा भएको बच्चा मारिकी रहेछ त्यो राक्षसनीले।
आमा, अमृता भाउजूको पेटको बच्चा?
अँ त।
लौ न, बिचरा त्यो अमृता भाउजू, त्यो त जन्मेर सर हो क्या केस हो है काकी?
अँ
त्यसो भए तिनीहरू अहिले सजिलैसँग छुट्लान् जस्तो चाहिँ छैन।
1-1.5 महिना त्यो त सपनामा नि नसोच। तँ यहाँबाट कहिले निक्लिन्छस् त्यो मलाई पनि थाहा छैन।
सर सर तपाईँ पनि बचाएको मलाई 1-2 महिनामा निकाल्नु भनेर यत्तिकै छोडेर गयो।
त्यस्ता मान्छे छुट्नै पर्दैन, त्यही जेलभित्रै कुहिएर मरे हुन्छ।
हुन्छ काकी, अहिले जान्छु, यसो समय मिल्यो भने अमर दाईकोमा पस्नु पर्ला एकछिन।
के को जानु तिनीहरूको घरमा, जानु पर्दैन। जाऊ आफ्नो काममा सुरु सुरु काम गर्नु। बरु यसो समय मिल्यो भने हाम्रो घर आएर चिया खाउँला बसौँला आउनु।
ए हुन्छ काकी, हस् ल।
जे भयो राम्रै भयो, यो चाँडै हुनुपर्ने थियो, ढिलै भए पनि राम्रै भयो।
यस्ता फटा, यस्ता घुसघुसे, यिनलाई सम्झेर झोक्राएर बस्ने कामै नगर। मलाई त यिनलाई आएर पुलिसले लिएर गयो नि, एकदम चित्त बुझिरहेछ, बल्ल ठाउँमा पुग्यो यिनीहरू।
ठिक कुरा गर्नुभयो ठुलो हजुरले। हेर न यहाँ के भएको यिनीहरू डल्लै पर टोलाएर बसेका छन् बुढा। अनि यो दिदी दिदी तँलाई त मार्नै लाग्थ्यो क्या, मारेर फाल्यौँ भनेका मान्छे सजाय भोगेर बसेका छन्, के टोलाएर बसेको अब माया लाग्यो? त्यस्ता अपराधी ज्यान माराहरू जेलमा पुगेका छन्, आफ्नो ठाउँमा पुगेका छन्। एकदम सही भन्नुभयो ठुलो बा, तिनीहरू जिन्दगीभर जेलमै कोचिन पर्छ अब, आजीवन के बाँचुन्जेल। अब तिनी फर्केर आउनु नै होइन घर, बानी पार टोला टोलामा यहीँ आएर बस्ने होइन।
जे जस्तै भए पनि सासु आमा हो, त्यसरी पुलिस ल्याएर गाउँमा तमासा देखाएर पुलिस चौकी लगेर आफ्नै बेइज्जत हुँदैन? अरू केही उपाय पनि त गर्न सकिन्थ्यो, अरू केही तरिका अपनाएर सजाय दिनु पनि त सकिन्थ्यो नि।
सकिन्थ्यो किन सकिन्थेन त नि, तँलाई त मारिसकेको थियो कि अब म मर्न बाँकी थियो, म मरे भए अनि सजाय भोगिन्थ्यो। सजाय दिन सकिन्थ्यो, के सजाय दिन सकिन्थ्यो? अझै पनि दिमाग हेर न, दिमाग दिमाग। अब त सुध्रियोले अलिकति दिमाग आयो होला भनेको त उही पुरा नै। दिदी त हराएकै ठिक थियो भाइ, बरु तँभन्दा त त्यो त्यो थुतुनो नक्कली परेकी त्यो आइमै ठिक थियो बरु।
हजुर हजुर सर, हजुर। ए हो र सर, हस् हस्, आउँछु हस्।
के भयो बुढा, कसको फोन हो? सर सर भनेर बोल्छौ त।
प्रहरी चौकीबाट
के फोन रहेछन् फेरि चौकीबाट?
भेट्न आउनु भनेर बोला।
के हार्न भेट्न जाने हो? त्यस्ता अपराधीको थुतुनो हेर्ने नै होइन, जान्ने होइन, कोही जाने होइन यहाँ।
घरको मान्छे लगेर थुनिरहेछ बुहारी, सोधपुछको लागि बोलाएको नि हुनसक्छ नि, जानुपर्छ।
अब के सोधपोछ हुनु है ठुलो बा, सबै कुरा भनिसक्यो हामी त त्यत्रो। तिनीहरूलाई त त्यो जिन्दगीभर त्यहाँ कोच निकाल्दै ननिकाल, घरमा त टेक्नै नदिया भन्ने हो, गइहाले पनि त्यही पनि पर्दैन थियो भन्न पनि।
जान दे नि त, जान दे अन्त। सुन्नुहोस् न, मामा र आमाले आफ्नो गल्ती स्वीकारेर आउनु मन गर्नुभयो भने लिएर आउनुहोस् न है।
बस होइन है दिदी, तैँले यो के कुरा गरे कि? कस्तो कुरा गरे कि? म जिउँदैछु, बाँचेँ, मरिन, ए मामा आऊ मलाई मार, सासुआमा आऊ मार भन्न निम्तो दिन खोजे कि होस्? मर्नै मन भएको तँलाई, मर्नै मन भएको नि आइज म मार्छु तँलाई, घाँटी थिचिदिन्छु अनि मारिदिन्छु, आइज। अह
होइन के भयो कि जेठी बुहारी, तिमी लाठी त लाठी महालाठी रहेछौ तिमी। तिमीलाई मार्न त्यत्रो षड्यन्त्र गरी तिम्रो पेटको बच्चा त मारि नै सकी। त्यस्तो राक्षसहरूलाई घर ल्याऊ भन्छौ अझै थुक्क। उनीहरूले चाह्यो भने 3 महिना 6 महिना 1 वर्ष पनि जान सक्छ। अब यो बारेमा धेरै कुरा सोचेर नबस अमर।
मैले यो विषयमा केही सोचेको छैन ठुल्बा। 6 महिना बसुन्, 1 वर्ष बसुन्, त्यो कानुनले आफ्नो हिसाबले गर्दै जान्छ। आमा र मामालाई पुलिसले चौकीमा जाके भनेर मलाई त्यसमा चित्त दुखाइ होइन। जन्म दिने आमाले आफ्नो छोराछोरीप्रति यस्तो राक्षस जस्तो व्यवहार कसरी देखाउन सक्छिन्? मेरो चित्त दुखाइ यसमै हो ठुल्बा। मलाई प्रहरी चौकीबाट फोन आएको छ, म जानुपर्छ।
तँ मात्रै किन अमर, म पनि जान्छु नि तँसँग।
ल ल जानु होला त नि, अब नगई नछोड्ने भएपछि जानु होला। तर बुढा जानुभन्दा अगाडि खाना चाहिँ खाएर जाऊ। अब उहाँ गएपछि आमाको अँगालोमा बसेर आमा मामा गर्दै झम्टी झम्टी रुन पर्ने होला, तागत त चाहियो नि, त्यहीबाट टन्न खाएर जाऊ। दिदी भात बस्को दिउँ जामिन, हिँड हिँड्नु ठुलो बा।
बिना तेरी आमा खोइ?
मेरो मम्मी त काइला काकाको मेला जानुभएको छ।
हे म अमर कहाँ जाम भनेको, आज मेरो जेठानी पनि हुनुहुन्न, त जान्छे साथी?
ए हुन्छ नि त काकी, मेरो पनि खासै काम छैन, म गइदिन्छु नि त।
ल जाम न त, म अलिकति घर आल्चा छ मेरो, म टिपेर लिएर आउँछु, अनिखेरि जाम न ल।
ए हजुरले आल्चा लाने भए म पनि आरू टिपेर लैदिन्छु नि त।
बिना त छोरी मान्छे किन कसैले लानु पर्यो, रित्तै हात गयो नि भइगयो नि।
ए काकी, लामो समयपछि गाउँ आएको छु, के खाली हात जानु, घरमा भएको चिज लगेर गइदिउँ न।
ल त छिट्टो आरू टिपेर आइज, म तँलाई कुरेर बसिरहन्छु।
ए हस् काकी।
हामी गयौँ है।
ल ल।
गङ्गा, गजै, डेनी तिनैजनाले आफ्नो बयान अनुसार गल्ती स्वीकारे। सबैको रिपोर्ट यही फाइलमा छ।
ल यो तिनैजनाको फाइल तोक्लाएर माथि पठाइदिनु।
अनि त भाउजू, अनि के टाढै लाग्नुभयो?
कहाँ जाने हो त्यो बाबु? पसल जान लाग्यो म त सामान किन्न।
असाध्यै भाउजू, गङ्गा आमा र गजे मामालाई पुलिसले समातेर लगेको थियो। तिनीहरू केही समयको लागि हो कि अलि लामै समयसम्म परेछन्?
बस कस्तो कुरा गर्नुभएको है बालदेव तपाईँले? केही समयको लागि अरे के तिनीहरू मामा घर गएका हुन् रे, केही समय बसेर फुत्त निक्लिनलाई? हुन त मामा घर त भन्ने चलनै छ नि त, तर तिनीहरू आउँदैनन्। हेर्नु देवर बाबु, झ्याप्प तिनीहरू आउँदै आउनन् यो गाउँमा घरमा फर्केर। यदि आउन पनि दिन्न म, कहाँबाट आउने? जन्म कैद। तिनीहरू त त्यही सड्ने हुन् क्या जेलमै, जन्म कैद।
भाउजू, गङ्गा आमा र गजे मामादेखि त्यत्रो रिस उठेको छ हजुरलाई?
ल हेरे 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 हेरे, यो बाले बाबुले कस्तो कुरा अरे, पानी फुस्स पार्दै जस्तो। मान्छेलाई रिस उठ्दैन भनेको, रिस उठ्दैन? ल सोच्नु एकछिनको लागि है, तपाईँले बिहा गर्नुभयो, तपाईँको बुढी घरमा आइन्, अनि तपाईँको बुढीलाई तपाईँको आमाले मर्ने गरी कुट्ने, त्यो पनि कुट्ने पनि छोडिदिनु न, मार्ने षड्यन्त्र गरेपछि तपाईँलाई रिस उठ्छ कि उठ्दैन भन्नु त? अनि त्यस्तो रिस उठ्यो मलाई। आहा,
तपाईँले भन्नुभएको कुरो पनि ठिकै होला भाउजू, आफूले बिहे नगरेर होला। हजुरले भनेको कुरो खासै चित्त बुझ्दो चाहिँ लागेन।
त्यस्तै हो बाले बाबु, यो ऐनताको मुख छुच्चो छ, प्याच्च बोल्छु, तितो बोल्छु, झ्याट्ट सुन्दाखेरि नमिठो लाग्छ, अनि मान्छे रिसाउँछन् पनि, मन पनि दुखाउँछन्, तर पछिको लागि नि औषधि हुन्छ क्या, औषधि।
त्यो त हो भाउजू, हजुरको मुख छुच्चो छ, तर हजुरको मन चाहिँ एकदम सफा भएको मान्छे हो क्या हजुर। मलाई थाहा छ नि यति कुरो त। साँच्चै भाउजू, अमर कहाँ घरमै छ?
बस कहाँ हुनुहुन् ती बुढा, तिनको कुरा नगर भन्छ, फेरि घुमिफिरी कुरा त्यहीँनिर आएर ठोकिन्छ के। यस्तो हो क्या देवर बाबु, त्यो आमा र मामालाई चौकी भेट्न गएछन् मेरा बुढा पनि, नजाउ भनेको टेर्दा टेरेनन्। फेरि त्यो पुलिसले पनि फोन गरेर बोलायो कि आउनुहोस्, सोधपुछ गर्नुपर्छ, के के गर्नुपर्छ भनेर भनेछन्। अनि गयो ठुला बारा बुढा त।
त्यो आँगनमै भनेको थियो त तपाईँहरू चौकी आउनुहोस् भनेर।
अँ त्यही कुरा, त्यति बेला त मैले जानै दिइनँ, रोकेँ, पठाइनँ के अरे। अब अहिले फोनै गरेर बोलाएपछि त ल जाऊ तिमी भनेर मुन्डाइदिएँ।
अनि भाउजू, त्यो अमर लिएर मैले सल्लाह गरेको थियौँ नि कृषिको काम गरौँ भनेर, त्यो यो कामको कुरो चाहिँ के भयो? काम गर्ने भयो कि नगर्ने भयो?
बस अहिले आएर बल्ल अलिकति मनपर्ने कुरो गर्नुभयो बाबु। गर्नु पऱ्यो नि काम त, काम नगरेर हुन्छ? त्यो काम जति सक्दो छिटो गर्नुपर्छ। म पनि साथमा छु। ल बाले बाबु, यो बाटा उभि उभि कति गफ गर्नु, घर आउनु मेरा बुढा भयो बेला अनि मजाले बसेर चिया खाँदै गफ गर्दै गरौँला। अनि सुन्नु त, तपाईँहरूले त भनेको काम चाहिँ सुरु गर्नुपर्छ है।
अँ त नि भाउजू, त्यही कामको लागि म एकदम आतुर भएको छु भने।
ठिक छ ठिक छ, आउनु घर अनि गफ गरौँला।
ए हुन्छ भाउजू, हस्।
ल
को छ घरमा?
भाउजू, ए अमर दाई,
कोही हुनुहुन्न जस्तो छ घरमा त।
को हो? ए काकी र नानी पो आउनुभएछ।
आऊ बाहिर।
आउनु बस्नु, म सुकुल लिएर आउँछु है।
पर्दैन, यति राम्रो सफा ठाउँ छ, यहीँ बस्ने, पर्दैन। अमर र अनिता खै त?
बुढा त चौकी जानुभएको छ काकी, अन्त चाहिँ पसल गएकी छ।
ल यहाँ फलफुल ल्याइदिएको छ,
ए के ल्याइदिनु भयो?
यहाँ आल्चा आरू
ए दुवैजना ल्याइदिनु भएको?
आरू
आरू त यहीँ छँदै थियो नि फलेको हाम्रोमा।
हाम्रोमा नि फलेको थियो, अलिअलि खाऊ भनेर।
ए अनि नानी कहिले आउनुभयो तपाईँ?
म आएको 2 हप्ता हुन लाग्यो भाउजू।
ए
हेर न अमृता, मन भतभती पोलिरहेको थियो, तिम्रो मामा ससुरोलाई सासूलाई त्यसरी पुलिसले लग्यो, साह्रै मन आत्तिएको थियो। बिना र म मिलेर तिमीलाई भेट्न आएको। कस्तो छ तिमीलाई?
अहिले त ठिक छु नि काकी, के गर्नु, आफ्नै मामा र आमाको हातबाट मारिसकिएकी थिएँ, धन्न बाँचेर आएँ।
कठै कति दुःख पाइछौ तिमीले। अनि चौकीबाट के खबर आएको छ कि नै?
बुढा र ठुलोबा चौकी जानुभएको छ, अब उहाँहरू आएपछि नै थाहा होला नि।
त्यही त नि भाउजू, बालेले सबै कुरा अमरको घरमै गएपछि थाहा पाउँछ भन्यो। यो घटनाबारे यहाँ आएर थाहा पाउँदा त कस्तो डर लाग्यो।
डराउने कुरा गर्नुहुन्छ नानीले पनि, भयो छोडिदिनुहोस् यो कुरा।
जय नेपाल सर।
जय नेपाल।
तपाईँको तिनजना थुनुवालाई भेट्न आउनु भएको छ।
पठाइदिनुहोस्।
हस् सर।
सर नमस्कार।
सर नमस्कार।
नमस्कार। किन ढिला गर्नुभयो? मैले त तपाईँहरूलाई अघि नै फोन गरेको।
एउटा काम गर्दै थिएँ सर, आउँदा आउँदा ढिला भइगयो।
सर, त्यो अघि ल्याएको थुनुवालाई एकचोटि भेट्नुपर्छ सर।
मिल्छ, तर एकजनाले मात्रै 10 मिनट।
अमर, मैले भेट्नुभन्दा तैँले भेट्दा धेरै राम्रो हो। तँ गएर भेटेर आइज, म बाहिरै बस्छु। अमर जाऊ।
त्यहाँ असै साहबलाई गएर नाम टिपाएर मात्रै जान होला, फेरि सरासरी जान पाइँदैन।
हस् सर, हस्।
हस् सर, हस्, हामी गयो सर।
हस्, नमस्कार।
कुरा मात्रै भयो काकी, चिया बनाएर लिएर आउँछु है।
होइन पर्दैन अमृता, म त खाएर आएको, खाए नि बिना खान्छिन् कि।
पर्दैन भाउजू, मैले नि भर्खरै खाएर आएको।
बस होइन, कहाँ जाने कुरा गर्नुभएको काकी र नानीले? मिठो चिया पकाउने है, चिउरा बोकेर आएकी छु, चिनी पनि बोकेर आएकी छु। ल दिदी बाक्लो चिया पका, अब मजाले चिया र चिउरा खाने हो। कहाँ जान्छु भनेको बेला कति दिनमा आएको होइन नानी? तिमी त धेरै पछि गाउँ आयौ त।
अँ भाउजू, धेरै दिन भयो। अनि हजुर सन्चै हुनुहुन्छ?
ए म त एकदमै सन्चै छु, के हुने र केही हुँदैन मलाई त। ल हेर यो दिदी, अहिलेसम्म टुवा पऱ्यो हाम्रो कुरा सुन्नु पछि जान चिया पका, चिया र चिउरा खर पठाउनु पऱ्यो कि काकी र नानीलाई। जा जा पका। मुसु मुसु हाँस्छ हेर्न कसरी पाएर। अनि काकी आज त भयो नि काकी आउनु भन्छ,
खै आउनु भएन, कता जानुभयो?
कामले गर्दा नभ्याएर होला।
कामले होला।
ए
तपाईँलाई यसरी चौकीमा थुनेको मैले हेर्न सकिरहेको छैन। के गर्नु, तपाईँले गल्ती नै यस्तो गर्नुभएको छ। गल्तीको सजाय त तपाईँले पाउनु पर्यो नि, होइन? म तपाईँको छोरो होइन, तपाईँलाई मेरो माया लाग्दैन? यदि म छोरो हो र मेरो माया लाग्थ्यो भने मेरा श्रीमतीहरू तपाईँका बुहारी होइनन्, ती बुहारीको पनि माया लाग्नुपर्ने हो। यदि तपाईँलाई सन्तानप्रति घृणा थियो, मार्नै मन थियो भने मलाई मारेको भए हुन्थ्यो नि। यो संसारै नदेखेको, जन्मिँदै नजन्मेको अबोध बालकको किन हत्या गर्नुभयो? तपाईँलाई त्यतिखेर अलिकति दया जागेन? तपाईँले कसरी मार्न सक्नुभयो? आफ्नो आमाले आफ्नो सन्तानलाई यसरी मार्न सक्छन्? म कति अभागी रहेछु। मान्छेको बाबुआमाले आफ्नो छोरछोरीलाई कति माया गर्छन्, तर मेरो आमा त शत्रु भएर निक्लिन्। अनिताले त भनेकी थिए, सासु आमाले हामीलाई माया गर्दैनन्, हामीलाई सासु आमाले मन पराउँदैनन् भनेर भन्थे। तर मैले उसको कुरालाई कहिले पनि वास्ता गरिनँ। मैले त उसलाई आमाको बानी त्यस्तै हो, तिमीलाई रुखो जस्तो लागेको हो भनेर सम्झाएर राखेँ। तर त्यो कुरा आज साबित भयो।
तपाईँको भेट्ने समय सक्यो, जानुहोस् अब, जानुहोस् जानुहोस्।
ल अब त तपाईँसँग भेट्ने समय नै सकेछ, म गएँ।
हो सर, हजुर हजुर, हस् हस्,
सर हामीले थुन्नुवाला त भेटेर आयौँ, अब हामी जान्छौँ सर।
हुन्छ। अब जेल चलान भइसक्यो, बेला बेलामा कन्ट्याक्टमा चाहिँ आइरहनु होला। अब के कस्तो हुन्छ थाहा हुँदै जान्छ।
हामीले टाइम टाइममा भेट्नु त आउनु मिल्छ नि होइन सर?
मिल्छ, तर तल असै साहबसँग कुरो बुझेर जानुहोस्।
हस् सर, हस्।
हस्।
म यहाँबाट निस्क्यौँ मात्रै न, जाने बित्तिकै सुरुमा दिदी बहिनीको ज्यान एकै ठाउँमा पारिनेछु भनी त तिनीहरू दुइटालाई मार्छु र अनि फेरि आएर बस्छु यो जेलभित्र। यो गङ्गाको आँखामा आँसु, आँसुको धारा बगाउनेलाई सधैँ त पाउनै पर्छ। अमृता।
हो कसले भन्छ मिल्दैन एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या